भोलि हुने निर्वाचनको तयारी हाम्रो अन्तिम चरणमा पुगेको छ र सबै मतदान केन्द्रहरू, मतदान स्थलहरूमा हाम्रा सुरक्षाकर्मी, हाम्रो कर्मचारीहरू सबैजना खटिसकेको अवस्था चाहिँ छ। मतदान केन्द्रहरूको निर्माण अन्तिम चरणमा पुगेको छ र सम्पूर्ण कामहरू हिजो र आज मतदाता परिचय पत्र बाँड्ने कामहरू फिल्डमा भइरहेको छ र हामीले खटनपटनको कुराहरू सम्पूर्ण पुरा गरिसकेका चाहिँ छौँ र सबैलाई चाहिँ एउटा शान्तिपूर्ण रूपमा आएर भयरहित वातावरणमा चाहिँ आफ्नो मताधिकारको प्रयोग गर्न पनि हामी अनुरोध गर्दछौँ। हाम्रोमा 77वटा मतदान केन्द्र हो। यसमा संवेदनशील र सामान्य संवेदनशील छ, हाम्रोमा अति संवेदनशील छैन। 219वटा मतदान केन्द्रहरू चाहिँ छ र यसमा टोटल गरेर निर्वाचनमा मात्र भाग लिने अनुगमनकर्ता बाहेक 1094 जना कर्मचारीहरू हुनुहुन्छ भने प्रहरी र सशस्त्र गरेर 1500 म्यादी सहितको चाहिँ 1500 सुरक्षाकर्मी आर्मी बाहेकको र सुरक्षा घेरा तिनै तहमा सुरक्षा चाहिँ घेरा अनुसार सुरक्षाकर्मीहरू परिचालित भइसकेको चाहिँ छ।
सर्वप्रथम भोलि हाम्रो स्थानीय तहको निर्वाचन सम्पन्न हुन गइराखेको छ र भक्तपुरको समग्र सुरक्षा व्यवस्था प्रभावकारी छ। हामीले एकीकृत सुरक्षा योजना तयार गरेर सबै क्षेत्रमा मतदान केन्द्रदेखि लिएर सबै एरिया चारवटै नगरपालिका एरियालाई कभर गरेर सुरक्षा व्यवस्थाहरू मिलाएका छौँ र विशेष गरेर सुरक्षाको लागि इन्फर्मेसन कलेक्सन, इन्टेलिजेन्स डेभलपमेन्ट सँगसँगै मतदान केन्द्रमा को सुरक्षा, त्यो पछाडि चाहिँ एरियाको सुरक्षाको लागि नेपाल पुलिसको तर्फबाट पट्रोल टोलीहरू, एपिएफको तर्फबाट पट्रोल टोलीहरू, सँगसँगै स्ट्राइकिङ टोली, रिजर्भ टोली लगायतका टोलीहरू 24 घण्टा जिल्लाभरि व्यापक रूपमा परिचालित छन् भने सँगसँगै नेपाल आर्मीको टोलीहरू समेत बाहिरी घेरामा खटिराखेको अवस्था छ र हामीले समग्र सुरक्षा व्यवस्थालाई प्रभावकारी बनाएका छौँ र आम नागरिकहरूलाई पनि निर्धक्कसँग निर्भीक भएर मतदान केन्द्रमा गएर आफ्नो भोट हाल्ने अधिकारको प्रयोग गरिदिन हुनको लागि म हार्दिक अनुरोध समेत गर्दछु।
यस्तो छ, भक्तपुर जिल्लामा चारवटा स्थानीय तहहरू छन्। चारवटा स्थानीय तहमा जम्मा जम्मी 77वटा मतदान स्थलहरू छन् भने त्यसमा 219वटा मतदान केन्द्रहरू छन्। ती 219वटै मतदान केन्द्रहरूमा भक्तपुर जिल्लाबाट हामीले 1094 कर्मचारी परिचालन गरेका छौँ। त्यसमा मतदान अधिकृत, सहायक मतदान अधिकृत लगायत सहायक कर्मचारी र सहयोगीहरू समेत गरेर त्यस्तै प्रहरी सुरक्षा निकायबाट सुरक्षाकर्मीहरू पनि परिचालित हुनुभएको छ। यसरी अनि त्यसपछि भक्तपुर जिल्लाका सम्पूर्ण मतदान केन्द्रहरूमा हामीले निर्वाचन सामग्री, मतपत्र, मतदाता परिचय पत्र वितरण भइरहेछ लगायतका सम्पूर्ण सामग्री मतदान केन्द्रहरूमा पुगिसकेको छ। हाम्रा सम्पूर्ण कर्मचारीहरू, सुरक्षा निकायका कर्मचारीहरू सबै मतदान स्थलमा केन्द्रहरूमा पुगेर मतदान स्थल निर्माण गर्ने, मतदान केन्द्रहरू निर्माण गर्ने, त्यहाँको सुरक्षा व्यवस्थालाई चाहिँ चुस्त दुरुस्त बनाउने र चाहिँ भोलि सहज रूपमा मतदान हुने वातावरण लगभग लगभग तयारी अवस्थामा भइसकेको छ।